त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य जहाज दुर्घटना, 18 जनाको मृत्यु। सी चेकका लागि जाँदै थियो सौर्य एयरलाइन्सको विमान पोखरा, उडेको 20 सेकेन्डमै दुर्घटना। जहाजको ककपिट कन्टेनरमा अड्किएपछि बाँचे क्याप्टेन शाक्य। कहाँ र कस्तो अवस्थामा थिए विमान चालक, पूरी जानकारी। जहाज दुर्घटनाको छानबिन गर्न सरकारले 5 सदस्यीय आयोग गठन गर्यो। आज राष्ट्रिय झण्डा आधा झुकाउने सरकारको निर्णय। मन्त्री सिफारिसप्रति काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्व प्रकाशको असन्तुष्टि। बीआरआई सम्झौता सार्वजनिक गर्न दबाव बढाउँदै सांसद, एमसीसी विवादित बनाउन खोजिएको। एसईको उत्तर पुस्तिका परीक्षणमा कमजोरी देखिएको शिक्षा मन्त्री विद्या भट्टराईको स्वीकारोक्ति। कर्णाली प्रदेश सरकार गठनमा अलमल, मन्त्री छनौटको विषय पेचिलो भन्दै देउवालाई काठमाडौँमा ब्रिफिङ। सत्ता गुमेपछि पार्टी चलेमान बनाउँदै प्रचण्ड, विगतका त्रुटि सच्याएर जनतामा फर्कने सदनदेखि सडकसम्मको आगामी कार्यक्रम तय गर्न बोलाए बैठक। उपसभामुखमाथि छानबिन गर्नुपर्नेमा काङ्ग्रेस एमाले एकमत, भन्छन् करुणा भावले चल्दैन। बागमतीमा 10 र लुम्बिनीमा 9 सदस्य मन्त्री परिषद गठन। कस्तो मन्त्रीको विगत पुरै अपडेट आजको समाचारमा। यौन दुर्व्यवहारको आरोपित प्रधानको सुनवाई चलिरहेका बेला आयोगले भन्यो सार्वजनिक पदमा विवादित व्यक्तिलाई नियुक्त नगर्नु। नेपालको पासपोर्टको विश्व वरीयतामा सुधार, कुन देशको कति पुरै अपडेट। दिवाकर भट्टराईको एक्सन थ्रिलरबाट फिल्ममा फर्कँदै नायक राजेश हमाल। बङ्गलादेशबाट मङ्गलबारसम्म 1400 नेपाली विद्यार्थी स्वदेश फर्किए। न्युजिल्यान्डमा हेरचाह केन्द्रमा रहेका 2 लाख जनाले गम्भीर दुर्व्यवहार भोगेको अध्ययनको दावी। पीडितहरू भन्छन् बलात्कार, बिलिजको झट्का र जबरजस्ती श्रमको शिकार। महिला एसिया कप क्रिकेटमा बङ्गलादेशले मलेसियालाई 114 रनले हरायो। लगायत समाचार हेर्न सक्नुहुनेछ। समाचार सुरु गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्स उड्ने बित्तिकै दुर्घटना हुँदा 18 जनाको ज्यान गएको प्रसङ्गबाट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट सौर्य एयरलाइन्स उड्ने बित्तिकै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको छ। पाइलट मनिष रत्न नाक्यले भने काठमाडौँको सिनामङ्गल स्थित केएमसी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। मृतक सबैजना सौर्य एयरलाइन्सका कर्मचारी हुन्। उनीहरूको शव त्रिवी अस्पतालमा राखिएको छ। उनीहरूको रिपोर्ट आउन 3 दिन लाग्ने जनाइएको छ। बुधबार करिब 11:11 सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेका परिवारका तिनैजनाको मृत्यु भएको छ। सौर्य एयरलाइन्समा प्राविधिक रहेका मनुराज शर्मा, उनकी श्रीमती प्रिजा खतिवडा र छोरा अधिराज शर्मा गरी एकै परिवारका 3 जनाको ज्यान गएको हो। प्रिजा ऊर्जा मन्त्रालयमा कम्प्युटर अपरेटरका रूपमा कार्यरत थिइन्। प्राविधिक मनुराज पोखरा जाने भएपछि श्रीमती प्रिजालाई अफिसबाट र छोरा अधिराजलाई विद्यालयबाट बोलाएर घुम्न पोखरा लाने योजनामा रहेका थिए। जहाज मर्मतपछिको पुनः परीक्षण सी चेकका लागि पोखरा जाने क्रममा बुधबार बिहान 11:11 सौर्य एयरलाइन्सको CR79 NME जहाजले त्रिभुवन विमानस्थलको धावन मार्ग छोड्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार यो जहाजको टावरसँग अन्तिम संवाद क्लियर फर टेक अफ थियो, जुन एयर ट्राफिक कन्ट्रोलले जहाज उडाउन पाइलटलाई दिने आदेश हो। धावन मार्ग 02 कोटेश्वरतर्फबाट जहाजले टेक अफ लियो, अर्थात् जहाज उड्यो। त्यसको 20 देखि 22 सेकेन्डमा जहाज ढलपल ढलपल गर्न थाल्यो र हेर्दा हेर्दै दाहिनेतर्फ जहाज मुडियो र भुइँमा बजारिन पुग्यो। सरकारले सौर्य एयरलाइन्सको जहाज दुर्घटनाबारे छानबिन गर्न आयोग गठन गरेको छ। मन्त्री परिषदको बैठकले छानबिन समिति गठन गरेको हो। मन्त्री परिषदले रतिश चन्द्रलाल सुमनको संयोजकत्वमा गठित समितिमा 5 सदस्य रहेका छन्। मन्त्री परिषद बैठकले जहाज दुर्घटनाको शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय समेत गरेको छ। समिति दुर्घटनाको कारण पहिचान गरी आगामी दिनमा यस्तो दुर्घटना हुन नदिन सुझावसहितको प्रतिवेदन पेश गर्न सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। उपसभामुख इन्दिरा राणा मगरले पदीय मर्यादा भुलेर पत्र लेखेको दावीसहित संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी परेको छ। समितिका सदस्यहरूले पनि पत्रको यथार्थ पत्ता लगाउन छानबिनको माग गरिरहेका छन्। सांसदहरूले उपसभामुख राणाले अमेरिकी दूतावासलाई लेखेको पत्र गम्भीर विषय भएको बताएका छन्। बुधबार समितिमा रहेका विधेयकहरूबारे छलफल गर्न राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बसेको थियो। तर सौर्य एयरको विमान दुर्घटना भएपछि बैठक छुट्याइएको थियो। बैठकमा उपसभामुख राणा विरुद्ध परेको उजुरी वितरण गरिएको थियो। भक्तपुरको बालकोट ठेगाना खुलाएर अर्जुन बास्कोटाले उपसभामुखलाई हटाउन माग गर्दै उजुरी दिएका छन्। उनले उजुरीमा अमेरिकी राजदूतावासमा पदीय मर्यादा विपरीत गैर सांसद व्यक्तिलाई भिसा सिफारिस गरेको हुँदा सो पत्र समेत संलग्न गरी उपसभामुखलाई पद दुरुपयोग गरेको अभियोगमा हटाउन निवेदन चढाएको छु, उजुरीमा लेखिएको छ। राजनीतिक समीकरण बदलेसँगै नेकपा माओवादी केन्द्रबाट कर्णाली प्रदेश सरकारमा सहभागी मन्त्रीहरूले सोमबार राजीनामा दिएका छन्। यससँगै 6वटा मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री यामलाल कँडेलले आफैले सम्हालेका छन्। मुख्यमन्त्री कँडेलको सिफारिसमा प्रदेश प्रमुख तिलक परियारले हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद पुनर्गठन गरेका छन्। मन्त्रालयमा कानुन मन्त्रालय बाहेक मन्त्रालयहरूमा माओवादी मन्त्रीहरू थिए। मुख्यमन्त्री कणेलले यसअघिको कानुन मन्त्रालय आफैसँग राखेका थिए। त्यसबाहेक शेरबहादुर बुढाले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र विनोद कुमार शाहले भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय सम्हालेका छन्। नेपालको राजधानीको विश्व वरीयतामा सुधार आएको छ। विश्वका राजधानी र्याङ्किङ संस्था हेन्डले एन्ड पार्टनर्सले जारी गरेको 2024 को विश्वको सबैभन्दा शक्तिशाली राजधानीको वरीयता सूचीमा नेपालको राजधानी 98औं स्थानमा रहेको छ। यसअघि नेपालको राजधानी 38 अङ्कसहित 103 स्थानमा रहेको थियो। यस वर्ष नेपाल 39 देशमा अग्रिम भिसा लिनु पर्दैन अङ्कसहित 98औं स्थानमा आएको छ। यस सूचीमा जापानलाई उछिन्दै सिङ्गापुर शीर्ष स्थानमा उक्लिएको छ। त्यसैगरी छिमेकी देश चीन 85 अङ्कसहित 59औं स्थानमा छ भने भारत 58 अङ्कसहित 82औं स्थानमा रहेको छ। सत्ताबाट करिब 9 वर्षपछि सङ्घदेखि प्रदेशसम्म प्रतिपक्षमा हुत्तिएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीलाई चलायमान बनाउन केन्द्रित भएका छन्। जनप्रतिनिधिका दुई ठूला दल काङ्ग्रेस एमाले मिलेपछि सत्ताबाट बाहिरिएपछि प्रचण्डले पार्टी सम्झिएका हुन्। तर तेस्रो शक्तिको रूपमा स्थापित भएर कहिले काङ्ग्रेस कहिले एमालेलाई प्रयोग गरेर सत्तामा टिक्ने प्रचण्डको प्रयास 19 महिनापछि विफल भएपछि पार्टी केन्द्रित अभियानमा लागेका हुन्। यसअघि अध्यक्ष प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ सत्ता केन्द्रित हुँदा पार्टी निष्क्रिय भएको आरोप लाग्ने गरेको थियो। सत्ताबाट बाहिरिएपछि प्रचण्डले साउन 11 गते बिहान 11 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाएको सचिव गणेश शाहले बताएका छन्। बङ्गलादेशबाट मङ्गलबारसम्म 1400 नेपाली विद्यार्थी स्वदेश फर्किएका छन्। हिजो मात्र 47 जना विद्यार्थी त्रिभुवन विमानस्थल हुँदै नेपाल आएका थिए। ढाकास्थित नेपाली दूतावासले नेपाल फर्कन चाहने विद्यार्थीको यात्रा सहज बनाउन सम्बन्धित निकायसँग समन्वय गरिरहेको परराष्ट्र मन्त्री आर्जु राणा देउवाले बताएका छन्। सामाजिक सञ्जाल मार्फत मन्त्री राणाले मङ्गलबारसम्म करिब 1400 विद्यार्थी स्वदेश फर्किएको दावी गरेकी छन्। अभिनेता राजेश हमाल फिल्ममा फर्कने निश्चित जस्तै भएको छ। दिवाकर भट्टराईले निर्देशन गर्ने आगामी एक्सन थ्रिलरमा हमालले अभिनय गर्ने बुझिएको छ। उहाँसँग मौखिक सहमति भएको छ, लिखित सहमति हुन बाँकी छ। उहाँ फिल्म खेल्न सकारात्मक हुनुहुन्छ, निर्देशक भट्टराईले भने। उहाँलाई साइन गराएपछि अन्य कास्टलाई टुङ्ग्याउने तयारी छ। नाम तय भइ नसकेको यो अनटाइटल फिल्ममा हमालको शीर्ष भूमिका रहनेछ। यदि लिखित सहमति भएमा ठूलो पर्दामा हमालको 5 वर्षपछिको पुनरागमन हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। विगत 70 वर्षमा न्युजिल्यान्डमा सरकार निजी क्षेत्रको हेरचाह केन्द्रमा रहेका 2 लाख जनाले गम्भीर दुर्व्यवहार भोग्नु परेको एक अध्ययनले देखाएको छ। न्युजिल्यान्डको अहिलेसम्मको सबैभन्दा ठूलो र महँगो एक ऐतिहासिक अनुसन्धानका अनुसार 2 लाखजना बालबालिका तथा कमजोर युवा वयस्कहरूको हेरचाह केन्द्रमा गम्भीर दुर्व्यवहार भएका हुन्। सन् 1950देखि 2019सम्म हेरचाहमा रहेका 3 जनामध्ये एक बालिका बलात्कार, बिजुलीको झड्का, जबरजस्ती श्रमको शिकार भएका छन्। अनुसन्धानका क्रममा झन्डै 3000 जना व्यक्तिको अनुभव लिएको थियो। प्रधानमन्त्री क्रिस्टोफर लक्सनले यो घटनाप्रति माफी माग्दै यसलाई न्युजिल्यान्डको इतिहासमा एउटा अन्धकार र दुःखद दिन भएको जनाएको बीबीसीले उल्लेख गरेको छ। अब खेल समाचार। महिला एसिया कप T20 क्रिकेटमा बङ्गलादेशले लगातार दोस्रो जित हात पारेको छ। श्रीलङ्काको दम्बुलमा भएको खेलमा बङ्गलादेशले मलेसियालाई 114 रनले हराएको हो। बङ्गलादेशले दिएको 192 रनको लक्ष्य पछ्याएको मलेसियाले 20 ओभरमा 8 विकेट गुमाएर 17 रन मात्र बनाउन सक्यो। मलेसियाको इल्सा इन्टर्नले सबभन्दा धेरै 20 रन बनाइन्। बङ्गलादेशकी नाहिदा अख्तरले 2 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको बङ्गलादेशले 20 ओभरमा 2 विकेट गुमाएर 191 रन बनाएको थियो। बङ्गलादेशकी मुर्सिदा खातुनले 80, कप्तान निगर सुल्तानले not out 62 run बनाइन्। मलेसियाकै महिरा इजातले इमेज र इल्सा इन्सनले समान 1-1 विकेट लिएका थिए। यो जितसँगै बङ्गलादेश 3 खेलमा 4 अङ्कसहित समूह बीको दोस्रो स्थानमा उक्लिएको छ। मलेसिया 3वटै खेल हारेर तालिकाको पुच्छारमा रहेको छ। हेर्दै गर्नुहोला। नमस्कार।